केही बाँकी अनि केही रितिन थालेको छ, केही बाँकी अनि केही सिद्धिन थालेको छ, माया बस्ने छाती पनि रितिन थालेको छ। गाह्रो छ, साँच्चै अति गाह्रो छ बाँच्न बहानामा यादहरू रित्तिन थालेको छ। सामाजिक सञ्जालबाट घर घरमा आउँछ, फर्केपछि पनि साँच्चै गहिरो माया लगाउँछ। मेरो जीवनको पाना सुनाइदिनु सबैलाई, ढुङ्गे मुटुहरूको पनि मन बहकाउँछ। गुरुङ जस्तै गरी जिन्दगीलाई घुमाउँदै घुमाउँदै शब्दहरूको भुइँ चढी आइपुगे तपाईँहरूको मनसम्म। कहाँ हुनुहुन्छ? खुसी या दुःख, हाँसो या रोदन, मिलन या बिछोड, कतै यादमा छटपटिरहनु भएको तपाईँ, कतै कसैले यादमा छटपटाइरहने अन्त बाटो मोड्नु भएको तपाईँ, यो मनबाट सरी त्यो मनसम्म पस्न आइपुगेको छु। मेरो जीवनको पाना श्रृङ्खला भाग-२ लिएर संसारको माध्यमबाट यो मेरो कथा मेरो आवाजबाट तपाईँहरूको कानसम्म पुर्याउन कोसिस गरेको छु। तपाईँहरूकै दुःख सुखको सहयात्री म निता थापा। दुनियाँलाई त छाड मछाड किन लाग्छ, दुनियाँलाई त छाड मछाड किन लाग्छ, मलाई फेरि दुनियाँकै भर किन लाग्छ, मलाई फेरि दुनियाँकै भर किन लाग्छ। रुने आँखा मेरो मात्रै पक्कै होइन होला, रुने आँखा मेरो मात्रै पक्कै होइन होला, तर पनि मलाई आफ्नो दुःख किन पहाड लाग्छ। जिन्दगीमा एक साथ छोड्दैमा सारा जीवन अन्त हुँदो रहेनछ। जसको जीवनमा जे मोड आए पनि उही बिहान उदाउने घाम, उही सुनसान रातमा भलाकुसारी गरिरहेका जुनहरू, बिल्कुल कुनै परिवर्तन थिएन। परिवर्तन थियो त केवल निश्चित बगिरहेको मेरो जीवन। केही दिनको झल्को आउँछ आज पनि। हजुरसँग बिना स्वार्थ हात पक्रेर बिहानी पखको बस चढी ओह्राली लागेको सम्झँदा पनि कहानी लाग्छ। तर पनि भनिन्छ नि, लेखेको नै चाहिन्छ, देखेकोले कहाँ हुन्छ र। हजुरसँगको पहिलो भेट असारमा हजुरआमा बिरामी हुँदा हेर्न आउनुभएको थियो। त्यही दिन त हाम्रो नजर एक अर्कोसँग ठोकिएको थियो। त्यही बेलामा हजुरले सोध्नु भएको थियो रे, को हो यिनी, नाम के हो, कसकी छोरी हुन्? अनि यो पनि भन्नुभएको थियो रे, मलाई त असाध्यै मन पर्यो, तर अलिक अग्ली है भन्दै मुसु मुसु हाँस्नु भएको थियो रे। मलाई तपाईँको दिदीको छोरीले पछि भनेकी हुन्। दोस्रो भेट हाम्रो सबै परिवार मिलेर पुराण लगाउनु भएको थियो। त्यही पुराणमा आउँदा फेरि हाम्रो नजर ठोकिन पुगेको थियो। म मेरो साथीको घरबाट आउँदै गर्दा हजुर पनि पुराणबाट फर्केर दिदीको घरतर्फ जानुहुँदै थियो। अनि हाम्रो जम्का भेट बाटामा भएको थियो। म त नचिने जस्तो गरी दुई पाइला तल के गएको मात्रै थिएँ, बोलाइहाल्नुभयो, निता होइन, किन नचिने जस्तो गरेर हिँडेको, चिनिनौ र? मैले अलिक लजाएर बोली लडबडाउँदै फर्केर हेरेँ अनि भने, चिने जस्तो लाग्यो तर अलिक ठम्याउन सकिन। हुन त दुई पटकको भेटमा सबै ख्याल त कहाँ हुन्छ, तैपनि जुराएर ल्याएको लगन साथमा हुन रहेछ। कति दिनको अन्जान हुन्थ्यो र। अनि त मलाई भरे जागरण बस्न रातभरि आऊ है भन्दै बोलाउनु भयो। मैले हस् भनी म घरतिर गएँ। घरमा धेरै कुराहरू मनमा खेलाइरहेको थिएँ, किनकि आफूसँग मात्रै भित्री हराएर जस्तो महसुस भएको थियो। दिनभरि कतै नगई घरमा बसेकोले मम्मीले पनि बेलुका जागरणमा नजाऊ है भन्नुभएको थियो। बेलुका हामी घरबाट धेरै जनाको हुल बाँधेर गाउँभरिका साथीहरू बोटली जागरण बस्न बलि गयौँ। त्यहाँ नाच्ने नाचिरहेका थिए, सबै आफ्नो धुनमा थिए। एकजना हेर्दा गोरी गोरी डल्लो अनुहार गरेकी मसिनो स्वरमा राज यहाँ आउनु त निता आइछिन् भनेको सुने। मेरो नाम लिएको हुनाले म पुर्लुक्क हेरेँ अनि त्यो बेलामा छेउमा आएर कति बेला आयो, आऊ न यता बसौँ भनेर त्यही दिउँसो मलाई भेटेर जागरणमा बोलाउनेको नाम राज रहेछ। साथमा राजसँग उहाँकी भाउजू र दाई आउनु भएको रहेछ। मेरो परिचय राजले दिइसक्नु भएको रहेछ, त्यही भएर ती भाउजूले मेरो नाम लिन गाह्रो मान्नु भएको रहेनछ। त्यहाँ अरू राजको दिदी र हजुरआमाहरू निकै अबुझ पारामा खै के के गफ गरिरहनु भएको थियो। जे भयो त्यहाँ अनावश्यक भइरहेको थियो। त्यतिसम्म कि राजको घरमा मम्मीलाई फोन गरी हामी चारजना भएर आउँदैछौँ भनेर खबर गरिसक्नु भएछ। रातको लगभग 12 बजे हामी सबैजना आफ्नो आफ्नो घर फर्क्यौँ। त्यो रात कसरी बित्यो, आँखाको परेलीले एक पल पनि आराम नलिई उज्यालो भएछ। सदा चाहिँ म घरबाट घाँस दाउरा गर्न निस्के। घाँस दाउरा गरिसकेर घरमा आई खानाहरू खाएर बसिरहेको थिएँ। मम्मी बाबा सबै पुराणमा जानुभएको थियो। त्यही बेला राज र उहाँको दाई भाउजू आउनुभयो। घरमा कोही नहुनाले उहाँहरूले बसेर आरामका साथ खुलेर धेरै कुरा गर्नुभयो। हामी भोलि पुराणमा आउँदैछौँ, हामीले भन्ने कुरा भनिसक्यौँ, तिमी बुझ्छौ, पक्कै हाम्रो निर्णयमा सहमति हुनेछौ। यति भने उहाँहरू त्यहाँबाट आफन्तकोतिर बिदा माग्न भनी जानुभयो। यस्तो लाग्छ कुनै समय यस्तो आउँछ, समयलाई हामीले खेलाइरहेका छौँ। हामीले जे भन्यो त्यही मान्छ, कति ज्ञानी, तर कुनै समय यस्तो आउँदो रहेछ हामीलाई समयले खेलाइरहेको छ, तर हामीलाई केही पत्तो छैन। हो त्यस्तै लक्ष्य बिनाको मान्छे जस्तो मेरो यी पाइलाहरूले जताततै लगिरहेको थियो। समयले खेलाउन भएर हिँडिरहेको थिएँ। भोलिपल्ट पुराणको अन्तिम दिन थियो। वर्तमानमा बसेका माइतीहरूलाई भिख दिने दिन पनि थियो। मम्मी बाबा बिहानै जानुभयो। म भने केही समयपछि पुराणमा गएँ। त्यहाँ सबै आफ्नो धुनमा थिए। पुराणमा वाचा गरिरहेका पण्डितहरूको आवाज धेरै टाढा टाढासम्म गुन्जिरहेको थियो। त्यति बेला भिडमा मैले राजलाई देखेँ। आँखाको इसाराले मलाई बोलाउनु भयो, तर राजको इसारा सँगै पछि लाग्न सकिन, किनकि समय सबै आफन्तहरू वरिपरि थिए। केही फुलपाती लिने बहानामा म त्यहाँबाट चुपचाप राज गएको बाटोतिर लागे। सबै आफ्नो धुनमा हुँदा मलाई कसैले पनि नियन्त्रण गर्न सकेन। म अघि बढिरहेँ। धेरै परसम्म गए, राजलाई देखिन। तर एक घुमाउरो बाटो काटेपछि राज र राजको दाई भाउजूदेखि हत्तपत्त अलि माथिसम्म उहाँहरू आउनुभयो। म जहाँ पसे त्यही नै ठप्प रोकिरहेँ। छिटो आऊ, सबैले देखिसकेका छन्, छिटोभन्दा छिटो हामी यहाँबाट हिँडौँ, नत्र हामीलाई खतरा हुन्छ भनेर राजको दाईले भन्नुभयो। म के गर्दैछु सही या गलत केही थाहा थिएन। मेरो यो पाइलाले जता लान्छ त्यतै जाँदै थिएँ। भने हो भने खास राजलाई बिदा दिन आएको थिएँ, उहाँसँग साथ लागेर जान होइन। तर जब म पुराणबाट पाइला निकालेर राज भएकोतिर आए, दिन दशा लागे तिल पनि पहाड हुन्छ भने चाहिँ मेरो जीवनमा यस्तै सानो कुराले पहाड बनाइरहेको थियो। हामी जसो तसो बस पार्कसम्म आइपुग्यौँ। साँच्चै जीवन एक सहरबाट अर्को सहरमा सरिरहेको थियो। हामी चढेको गाडीमा यही गीतमा भने झैँ कता झरी जिन्दगी मलाई थाहा थिएन। निरन्तर गुडिरहेको थियो। जिन्दगी त्यो बस जस्तै गुडिरहेको थियो। अझै पनि याद छ राज, हजुरको हात समातेर प्यारो मम्मी बाबाको काख त्यागेर हजुरसँग सँगै साथ जीवन बिताउने सपनादेखि बिहानी बसको मिरमिरे बस चढी ओह्राली लागेको। नयाँ घर, नयाँ परिवार, नयाँ साथी, नयाँ छिमेकी मलाई दिनरात अनौठो लागेको थियो त्यो समयमा। तर साथ र हजुरको न्यानो स्पर्शले मलाई त्यति धेरै सुनसान महसुस हुन दिएको थिएन। रातको लगभग हामी 8:30 बजे राजको घरमा पुग्यौँ। घरमा मम्मी र एक बहिनी हुनुहुँदो रहेछ। राजमाथिको दाई सिपाही हुने, उहाँ आफ्नो ड्युटीमा जानुभएको रहेछ। जुन साथ लगाएर मलाई ल्याउनु भए दाई भाउजू त अर्को आमापट्टिको छोरा बुहारी हुनुहुँदो रहेछ। राजको मम्मीहरू दुईजना, राजको मम्मी र दाई भाउजू जेठी मम्मीको सन्तान यानि बाबा एक, मम्मीहरू दुईजना हुनुहुँदो रहेछ। त्यो राति हामी घर पुग्दा राजको मम्मी र बहिनी त छाँगाबाट खसिँदै हुनुभयो, किनकि सबै बहाना रहेछ। घरमा फोन गरे, मम्मी लगायत सबै गाउँमा हल्ला छ, हामी आउँदैछौँ भने हजुरआमा दिदी राजको दाई भाउजू भएर ममाथि नाटक गरिएको रहेछ। जुन रात राजको घरमा पुगे। राजको मम्मीको पाउ समाते अनि मात्रै थाहा भयो। आखिर जे भयो त्यो समयमा मेरो जीवनको दोस्रो भाग सुरु भएको थियो। म छोरीबाट बुहारी बन्दै थिएँ। त्यो रात बितेर गयो। राजसँग बिना आवाज धेरै रोए। हामी दुवैजना एक अर्को अबुझ बालक झैँ गरेर रोइरहेका थियौँ। हुन त त्यति धेरै पक्का उमेर त भएको थिएन, मात्र 17 वर्षको थिए। राज म भन्दा केही महिनाले जेठो हुनुहुन्थ्यो। कस्तो अचम्मको दिन लाग्छ सम्झँदा पनि। म त पहाडबाट आएको एक अनौठो थकाइ थियो। हिमाल पहाड ढुङ्गे खोलामा खेलेर म त त्यो समुद्र नदी एकाएक समुद्रहरू एकानासै जमिन र रुख बिरुवा पनि मलजलमा पुगे जस्तो सुक्खादेखि बिहान उठेर बाहिर निस्की हेर्दा सानो टाढे घर। म त अग्ली हिँड्दा पनि टाउको ठोकिन। हुन त बालुवामा बनाएको घर, दिनदिनै भाँसिएर खाँबाहरू जमिनसँग मिलिरहेको। राजको बाबा सानो छँदै बित्नु भएको रहेछ। बिचरी एक आमाले के पो गर्नु। त्यो समयमा मेरो मनमा जे भए पनि आज संघर्ष गरी यहाँसम्म आउँदा, यो जीवनको पानाहरू पल्टाउँदा राजको मम्मीले जति गर्नुभयो उहाँको क्षमताले सकेसम्म गर्नुभएको थियो। हो, एक आमाको सपना आफ्नो छोराछोरी आफ्नो मनमाही नगरून्, आमाको अनुमति बिना नहिँडुन्, सभ्य र अनुशासित सन्तानको नाममा राखुन्। तर जुन दिन राजले मलाई मम्मीको अगाडि बुहारी हजुरकी भनेर चिनाउनु भयो, त्यो दिन आफ्नो छोराले मनमाही गरेको जस्तो भयो। अनुमति बिना छोराले बुहारी ल्याए जस्तो देखियो। स्वाभाविक हो मम्मीलाई यस्तो भान हुनु पनि। तर जे भयो र आफ्नो अगाडि जे निर्णय आउँछ सहज स्वीकार्नु राम्रो थियो। बहाना भगाएर ल्याएको बुहारी सजिलो थियो, मलाई सताउने बाटो। त्यही भएर होला भित्रिएको भोलि बिहान उज्यालो नहुँदै दाउरा खोज्न भनी 2 घण्टाको मरुभूमि हुँदै हात्ती लाग्ने जंगलमा पठाइएको थियो। अनि त सुरु भयो छोरीबाट बुहारी हुनुको पीडा। जेसुकै भए पनि राजको साथ थियो। जहाँ मलाई पठाए पनि राजसँगै साथ जानुहुन्थ्यो। केही समय ढिलो आए घर भने केही बानामा मलाई भेट्न आउनुहुन्थ्यो। उता मम्मी बाबाले त हाम्रो इजाजत बिना बिहे गरी भनेर केही खबर लिन खोज्नु भएको थिएन। हुन त इजाजत लिएको भए पनि सहमति हुनुहुन्थेन। चाहेर मैले पनि आफ्नो ज्यान दाउमा राख्न खोजेको थिइनँ, तर दैव पनि हेरिरह्यो त्यो मेरो जीवनको पानाहरू। माइतीले व्यवस्था गरेको अझै सजिलो भयो घरपट्टि पनि। भनिन्छ नि, जति आफन्तले आफन्तको खोजी गर्छन्, ओहो यसको कोही रहेछ, हामीले नराम्रो गर्दा यसको आफन्त आयो भने हाम्रो बेइज्जत हुन्छ। तर मेरो त आफन्त भएर पनि परिवार सबै भएर पनि एक्लो थिएँ। राजको हात थाम्नु गल्ती थियो जस्तो भएको थियो। कर्मको खेल जे भए पनि भोग्नै पर्ने। तराईको चर्को घाम अनि खेतबारी जंगलको काम जसोतसो दिनहरू गुजारिरहेको थिएँ। झराबाट झरेको पानी हेर्दा लाग्छ आनन्द, तर माथिबाट अतालिँदै जमिनमा पछारिनुको पीडा त्यही पानीलाई मात्र थाहा हुन्छ। त्यस्तै झरनाबाट झरेको पानी जस्तो पछारिरहेको थियो समयले। मेरो जीवनको पन्नाहरूलाई ओछारिरहेको थियो समयले। केही महिनापछि हाम्रो मायाको चिनो एक सन्तानलाई जन्म दिए। हुन त हामी आफ्नो जीवन आफैलाई भार भएको थियो। हाम्रो बीचमा जिम्मेवारी अझ थपिँदै गयो। जसरी भए पनि हामीले स्वीकार्नु थियो। कतिले त भने बिहे हुन 1 साल भएको छैन, कति हतार सन्तान जन्माउन। हामी नजवाफ भएर हामी चुप लागिरह्यौं। मेरी प्यारी छोरी जब 2 महिनाकी भइन्, राजले अब केही गर्नुपर्छ भन्ठानेर विदेश जान मेन पावरतिर धाउनुभयो। गाउँकी एक दिदी मेन पावरमा काम गर्नाले भाइ म पठाउँछु, पैसाको बन्दोबस्त गर भनेकीले राज पैसा खोज्न थाल्नुभयो। आफ्नो जेठा नभएपछि त छिमेकीले पनि ऋण दिन गाह्रो मान्दा रहेछन्। बल्ल तल्ल एक गाउँको भलाद्मीले दिनुभयो। राजको भिसा पनि आयो। उहाँ कतार जाने तयारीमा बस्नुभयो। कतार पुगेको एक सालमा नक्कली भिसामा परी जेल पस्नु भएछ। मान्छेले पैसा कमाउन जे पनि गर्दो रहेछ। पछि थाहा भयो त्यो दिदीले त नक्कली भिसा ल्याउने र गाउँघरकालाई सोझोहरूलाई फसाएर पैसा लिने अनि विदेश पठाउने काम गर्दिरहेछिन्। अलिकति पनि गरिबका आँसु सराप्ला भन्ने डर हुँदो रहेन रहेछ। राज जेल पसेको महिना दिनपछि खबर आयो। राति लगभग 11 11:30 बजे, साउने महिना थियो, मुसलधारे पानी परिरहेको थियो। त्यसमाथि त्यस्तो खबर सुन्दा आकाशबाट झरिरहेको कछाड मछाड मुसलधारे पानी जस्तै मेरो आँखाबाट आँसु बग्न थाले। दैव पनि मलाई मात्रै लागे जस्तो भयो। भाग्य दह्रो मेरो राजको, उहाँलाई 2 महिनापछि छोडियो। त्यो सालमा जे भोगे मैले अविस्मरणीय भएर मेरो जीवनको पानामा एक छाप बनेर बसेको छ। राज विदेश जाँदा धेरै ऋण लागेको थियो, अझ ब्याजले त डाँडै काटेको थियो। राज घर आउनुभयो, एक खुसी थियो, तर टाउकोमा साउको ऋणले भारी बोकेको थियो। साथमा जेठा नहुँदा आफ्नोबाट पनि पराई हुनु पर्दो रहेछ। दिन रातको मेलापात, त्यहाँ माथि अपरेसन गरेको महिना दिन नहुँदै मेलापात गर्नुपर्ने। कुनै दिन त यस्तो लाग्थ्यो, त्यो छोरीलाई पनि मारिदिन्छु र म पनि मर्छु। तर अभागीलाई लिन दैव पनि कहाँ आउँदो रहेछ र। राज जेल पसेको थाहा पाएपछि हरेक बहानामा घरमा आएर सताउने गर्न थाले। राजको मम्मीले पनि खै के के कुरा लगाएर मलाई घरबाट छुटाउने सम्म कुरा आयो। त्यो बेला मेरो छोरी मात्रै 5 महिनाकी थिए। त्यो बच्चीलाई लिएर म कहाँ जानु? माइती त म जुन दिन त्यो ठाउँ छोडेर त्यहाँबाट आएँ, हालखबर सोध्न पनि आउँदैन थिए। नानाबाती बनेर मलाई गाली गर्दा त्यो समयमा मेरो पक्षमा बोल्ने कोही थिएनन्। यति कमजोर भएको थिएँ म आत्महत्या गर्छु भन्ने कुविचारसम्म पनि आयो। तर त्यही बच्चीको लागि भए पनि म बाँच्नु थियो। राज जेलबाट छुटेपछि घर फर्कनुभयो। एक साल कहिले बाटुवा चाल्ने, कहिले घर बनाउने कष्ट गरिरहनुभयो। दिनदिनै अझ खर्च बढिरहेको थियो, आम्दानी केही थिएन। तर जति सकेसम्म राजले मेहनत गर्न छाड्नु भएन। केही वर्ष त यसरी नै बित्दै गयो। जब मेरी छोरी स्कुल हाल्ने बेला भयो, अझ बोझ थपियो हामीमा, उपाय केही थिएन। राजसँग भने म जान्छु विदेश, तपाईँ घरमा बस्नु। तर राजको पासपोर्ट केही महिना पहिले मेन पावरमा बेच्नु भएको थियो। सरासर अस्वीकार गर्नुभयो। मैले धेरै सम्झाएँ, सुन्दर सपनाको कल्पना देखाएँ, अनि त नटार्न सक्नु भएन। हामी काठमाडौँ आयौँ। मेरो पासपोर्ट बनाउन पासपोर्ट पेशी घर फर्के। 10 दिनमा राजको कतारको लागि भिसा आयो। अझै पनि नजाऊ तिमी भनिरहनु भएको थियो। सम्झाउँदै र हाम्रो छोरीको लागि भए पनि केही गर्नुपर्छ। आजभोलि भन्दै राज जाने दिन पनि आयो। अघिल्लो रात हामी रातभरि कहिले हाँस्दै त कहिले एकाएक रुँदै एक अर्कोका पीडा पोखिरहेका थियौँ। अझै याद छ राज हजुर, अरू दिन म रुँदा नरौ भन्नुहुन्थ्यो, तर त्यो दिन म रुँदा रौ निता, जति सक्छौ रौ, किनकि अब हामी अलग हुँदैछौँ। तिमी कहाँ म कहाँ, तिमी रुँदा तिम्रो आँसु पुछ्ने यी हातहरू हुँदैनन्, आफै रुँदै आफै पुछ्नु पर्ने हुन्छ। तिमीलाई सुख दिन सकिन मैले, धेरै रुवाएँ। यस्तै मुटु चुडाउने शब्द निकाल्दै हजुर पनि रुनु भएको थियो। त्यो रात रुँदा रुँदै बितेको थियो। पुरानो घाउ निको नहुँदै फेरि नयाँ घाउ लगाउँदै थिए। थाहा थियो, तैपनि आफ्नो पीडा आफैसँग थियो। राज काठमाडौँ पुगेको 5 दिनमा मेरो पनि भिसा लाग्यो। मेरी छोरी मात्रै 3 वर्षकी थिई। भोलिपल्ट बिहान घरदेखि पर खेतमा लगेर भने, नानु म तिमीलाई ठूलो गुडिया ल्याइदिन्छु, तिमीले मलाई नखोज्नु है। बिचारी 3 वर्षकी कलिलो दिमागले खेलाउन र रुन खान बाहेक अरू के सोच्थ्यो र? थाहा छ भरे आउँछु भनी छोरीलाई निदाउने पारेर त्यो निदाएको आँखाभरि रङ्गी चङ्गी भविष्य बनाउन मेरी छोरीसँग छुटी। भरे आउँछु खेलाउन लिएर झगडा नगरी बस भन्दै फकाएर निदाउने बनाई। मुटुभरि चट्टान जस्तो दह्रो बनाई गहबाट आँसुका धारा बगाउँदै निस्किएको थिएँ। उता राजको बुधबारको उडान थियो, मेरो बिहिबारको थियो। त्यही भएर राजलाई फेरि भेटे काठमाडौँमा। हामी दुईजना हाम्रो प्यारी छोरी छोडेर आउनुको पीडामा तडपिरहेका थियौँ। बिहिबार बिहान 7 बजे राजलाई पुर्याउन एयरपोर्ट गए। त्यहाँदेखि धेरै नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो सपना आँखाभरि बोकेर निधारमा रातो टीका अनि फुलको माला सजाएका, तर उनीहरूको पीडा सरासर अनुहारमा छाडिरहेको थियो। जुन बेला आफूलाई पर्छ नि, मलाई मात्र परेको छ पीडा, तर त्यस्तो होइन रहेछ। अरू नेपाली दाई भाइ दिदी बहिनी हेरेर मन बुझाउँदै राजलाई विदाई गरे। थाहा छ म पनि भोलि त्यही ठाउँबाट राज गएको बाटो जाँदैछु। हेर्दा हेर्दै राज जहाजमा पस्नुभयो अनि त यो उडिरहेको बादल जस्तै जहाजमा बसी उडिरहनुभयो। म फर्केर आएँ। रातभरि छोरी निदाउने बनाएर छोडेको अनि राज मेरो आँखा अगाडि जहाजमा बसी आकाशमा बिलाउँदै गएको झरीझरी आँखामा आउँदा ननिदाई रात गयो। सम्झे हिजो घर जन्म घर छोडे, अस्ति कर्म घर छोडे, आज देशै छोड्दैछु। कुन दिन माथिबाट आदेश आउँछ, यो संसार छोड अनिता, यो संसार छोड, त्यो संसार छोड। बिहान पख म पासपोर्ट लिएर एयरपोर्ट गएँ। एयरपोर्टनिर रहेको एक चिया पसलमा यस्तो गीत बजिरहेको थियो। साँच्चै एक सपना पुरा गर्न लाखौं सपनाहरू मार्नु पर्दो रहेछ। यही त रहेछ नि जिन्दगी, हो यही त रहेछ नि जिन्दगी।